चाहिँ अब यहाँको मान्छे साह्रै टेर्ला जस्तो छैन है दार्जिलिङमा। ब्रिटिसले अलिकति बेत लगाएको मान्छेहरू बस्ने यो दार्जिलिङ हो। गान्धीवादीले चाहिँ यहाँको मान्छे साह्रै टेर्ला जस्तो लाग्दैन, थेत्तर भइसकेको छ यहाँको मान्छे हेर्नुहोस्। अनि रह्यो
है, हामी आज फेरि दार्जिलिङ प्रेसमा एउटा सम्बोधन गर्न लागिरहेको छौँ। विशेष दार्जिलिङ लक्ष्य समूहबाट यहाँ हामी उपस्थित छौँ। अनि सम्बोधनको क्रममा चाहिँ हामी विशेष गरी के भन्न चाहन्छौँ भनेदेखिलाई विशेष गरी दार्जिलिङ लक्ष्य समूहमा हामी जतिजना पनि अब छौँ है, हामीले विविध अब दार्जिलिङको समस्याहरूलाई लिएर हामीले काम गरिरहेका छौँ। अनि ती कामहरू गर्दाखेरि हेर्नुहोस् है, हामी कतिवटा अब सत्तामा बसेका, विभागमा बसेका, चौकीमा बसेका, अहदामा बसेकाहरूलाई पनि हामीले मेमोरेन्डम ज्ञापनहरू चढाउन गएका हुन्छौँ। अब भोलि पनि कुनै पार्टी पोलिटिक्स दार्जिलिङको राजनीतिमा आयो भनेदेखिलाई उहाँलाई पनि हामी एउटा मेमोरेन्डमहरू यहाँको विविध समस्याहरू लिएर हामीले पेस गरेका हुन्छौँ। र हामी दार्जिलिङ लक्ष्य समूह चाहिँ कुनै पार्टी पोलिटिक्सको तपाईँको विरुद्धमा पनि छैनौँ अनि कुनै पार्टी पोलिटिक्सको पक्षमा पनि छैनौँ। हाम्रो एउटा अराजनीतिक संस्था हो र अराजनीतिक रूपले हामीले काम गर्दै आइरहेका छौँ विगत 9-10 वर्ष अघिदेखि। र हामी कुनै राजनीतिक पार्टीहरूलाई नराम्रो भन्ने पनि संस्था पनि होइनौँ अनि कुनै राजनीतिक पार्टीहरूको पक्षमा पनि छैनौँ। तर जुनै पनि राजनीतिक पार्टीहरू दार्जिलिङमा आउँछ, चौकीमा बस्छ, सत्तामा बस्छ भनेदेखिलाई यहाँको विविध समस्याहरू लिएर हामीले एउटा मेमोरेन्डमहरू, ज्ञापनहरू जनहितको निम्ति हामीले चढाउने गरेका छौँ। र अर्को पनि तपाईँहरूलाई यहाँबाट के भन्न चाहन्छौँ प्रेसबाट भनेदेखिलाई हामी कुनै पनि पार्टी पोलिटिक्सको तपाईँको हाइकमान्डको निर्देशमा है, उहाँहरूको दबदबामा चल्ने संस्था पनि होइनौँ। अनि विशेष गरी हामीले कुनै अहिलेसम्म 9-10 वर्षको पिरियडमा कुनै पार्टी पोलिटिक्सलाई गएर हामीले 10 रुपियाँ देऊ न हामीलाई, हामी यो गर्छौँ काम देखि पार्टी पोलिटिक्सदेखि लिएर कसै दार्जिलिङको कुनै पनि महानुभावहरूलाई हामीलाई 10 रुपियाँ देऊ, 5 रुपियाँ देऊ, हामी संस्था चलाइरहेको छौँ भनेर पनि हामीले कसैलाई पनि अहिलेसम्म 5 पैसा पनि मागेका छैनौँ। हाम्रो समूहभित्रका जति पनि महानुभावहरू हुन्छ त्यही कन्ट्रिब्युसनमा हामीले संस्था चलाइरहेका छौँ। र हामीले संस्था किन चलाइरहेका छौँ भन्दाखेरि यहाँनिर एकदमै विविध समस्याहरू बढेर गयो नि दार्जिलिङमा है। त्यसैको अनुरूपमा हामीले एउटा जनहितको निम्ति कुराहरू राख्नुपर्ने हुँदाखेरि चाहिँ हामीले यो लक्ष्य समूहलाई चाहिँ हामीले एउटा जनआवासको रूपमा अघि बढाइरहेका छौँ र कार्य गर्दै आइरहेका छौँ। अनि त्यसैको अनुरूपमा हामी के गर्छौँ हेर्नुहोस्, हाम्रो संस्थाभित्र पनि के छ भने थुप्रै अब समूहभित्र हामी 100-150 जना छौँ। अब समूहभित्र विभिन्न पार्टी पोलिटिक्सका हाम्रो पनि मेम्बर्सहरू छ तपाईँको। तर हामीले बार बार भन्ने गरेका छौँ, लक्ष्य समूहले चाहिँ कुनै पनि कुरा राख्दाखेरि चाहिँ हामीले एउटा जनहितको निम्ति, दार्जिलिङको निम्ति, एउटा जनताको निम्ति नै राख्ने गरेका हुन्छौँ है। हाम्रो समूहभित्र थुप्रै पार्टी पोलिटिक्सको हाम्रो एउटा मेम्बरहरू भए तापनि कुरा चाहिँ हामीले त्यो राख्ने गर्छौँ, न कि हामीले चाहिँ दार्जिलिङ लक्ष्य समूहले चाहिँ कसै त्यो पार्टीको पक्षमा कसैको विरुद्धमा हामीलाई कुरा राख्नु पनि छैन। हामीले यहाँको समस्याहरूको विषयहरू लिएर हामीले कुरा राख्दै आइरहेका छौँ भनेदेखिलाई अब मुख्य विषयतिर आउनु पर्दाखेरि चाहिँ अब हामीले 5-6 दिन अघि यहाँनिर एउटा प्रेस सभा गरेका थियौँ, प्रेस कन्फरेन्स गरेका थियौँ। हामीसँग अरू सङ्घ संस्था पनि हुनुहुन्थ्यो है। के विषय थियो मुख्य विषय भनेदेखिलाई यो चौरस्ताको प्राङ्गणमा चाहिँ एउटा दोकानपाटहरू है, एउटा बाँसहरू लगाएर के एक्सपो मेलाहरू गर्ने के इत्यादि कुराहरू त्यहाँनिर हुन गइरहेको, निर्माण हुन गइरहेको विषयलाई लिएर हामीले एउटा प्रेस सभा गरेका थियौँ। र त्यस प्रेस सभाको लगत्तै पछि अब यहाँनिर विरोधहरू भयो। अनि त्यो एउटा अब जुन चाहिँ निर्माण हुन लागिरहेको त्यो एउटा एक्सपो या स्टलहरू के थियो त्यो उठाइयो। अनि यो एउटा सराहनीय कामै उहाँहरूले गर्नुभयो है, यसको निम्ति उहाँहरूलाई हामी एकदमै अब धन्यवादै दिन्छौँ। त्यो चौरस्ताको प्राङ्गणलाई चाहिँ यसरी नै तपाईँहरूले खुल्ला राखिदिनुहोस्, त्यहाँ चाहिँ कुनै पनि एउटा बिजनेस प्रपोज कार्यक्रमहरू चाहिँ नहोस्, व्यावसायिक एउटा कुराहरू लिएर त्यहाँ स्टलहरू नहोस्, त्यो ठाउँ चाहिँ यसरी खुल्ला राख्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि सोच थियो। त्यो विषयमा हामीले अगाडि नै पत्रचार यहाँ भनेर 1 तारिक 12 महिना 2023 नै हामीले हाम्रो चेयरम्यान साहबलाई पत्रचार गरिसकेका थियौँ कि त्यो ठाउँ चाहिँ खुल्ला तपाईँहरूले राखिदिनुहोस् है भनेर अगाडि पत्रचार पनि गरिसकेका थियौँ। र पनि त्यहाँनिर यसरी स्टलहरू लाग्दाखेरि चाहिँ हामीले त्यसको एउटा विरोध होइन, हामीले एउटा सुझाव सल्लाहहरू चाहिँ दिएका थियौँ। त्यो प्राङ्गण चाहिँ खुल्ला राखिदिनुपर्छ, दार्जिलिङको सारा आम नागरिकहरू पनि चौरस्तालाई चाहिँ खुल्ला राखिनुपर्छ भन्ने पक्षमा नै छ र अहिले खुल्ला पनि राखिएको छ। त्यसको निम्ति चाहिँ हामी धन्यवाद दिन्छौँ। आउने दिनमा पनि त्यहाँनिर कुनै प्रकारको हामीले भनिहाल्यौँ बिजनेस पर्पजको कार्यक्रमहरू है, व्यावसायिक एउटा स्टलहरू चाहिँ नराखोस् त्यहाँनिर, त्यो राख्यो भने एउटा परम्परा भएर जान्छ, त्यो पनि ठाउँ पनि एक दिन अब त्यो दोकानपाट हुने एउटा सम्भावनाहरू दार्जिलिङमा देखिन्छ। अनि यो सँगसँगै अब हामी एउटा सहरभित्र विविध समस्याहरू छ हेर्नुहोस् है, थुप्रै समस्याहरूको विषयमा हामीले
मेमोरेन्डम चढाइसकेका छौँ दार्जिलिङ नगरपालिकालाई। यो दार्जिलिङ नगरपालिकालाई चढाइएको यो पत्रचारहरू हामीले चाहिँ यहाँ हेर्नुहोस्, यतिवटा चाहिँ चढाइसकेका छौँ हामीले पत्रचारहरू। अनि यसमा अब यो विषयमा यहाँबाटै हामीले अब पत्र त किन दिन, पत्रचारहरू हामीले गरिसकेका छौँ। अनि यहाँबाट भन्न चाहन्छौँ है दार्जिलिङ नगरपालिकालाई, तपाईँहरूले जसरी आज चौरस्तालाई खाली गर्नुभयो, सराहनीय काम गर्नुभयो, अनि तपाईँहरूले गरेको कामको पनि हामीले सराहना पनि गर्दै आइरहेका छौँ है। यहाँ जस्तै तपाईँहरूले चोक बजारको बिचमा टाइल्सहरू लगाउने काम गर्नुभयो, हामीले एउटा भिडियो मार्फत तपाईँहरूलाई एउटा धन्यवाद पनि दिएका थियौँ। तपाईँहरूले गरेको कामलाई हामीले सराहना पनि गर्दैछौँ। तर त्यो चोक बजारभित्र तपाईँहरूले जुन चाहिँ एउटा टाइल्स लाउनु भयो, हेर्नुहोस् टाइल्स लाउनु भयो, तपाईँहरूले एउटा सीमारेखा पनि त्यहाँनिर लगाउनु भयो, डिमार्केसन गर्नुभयो। तर आज के भइरहेको छ भनेदेखिलाई त्यहाँ कतिपय दोकानहरूले त्यो सीमारेखा नागेर पनि सामानहरू राख्नु थाल्यो। कतिपय दोकानहरू एकदमै अनुशासनमा रहेर उहाँहरूले सामान आफ्नो दोकानभित्र त्यहाँ राखिरहेको छ। भनेदेखिलाई तपाईँहरूले एउटा ठाउँ थलो राम्रो गर्दै जानुहुँदैछ भनेदेखिलाई त्यहाँनिर पनि एउटा स्ट्रिक्ट तपाईँहरूको एउटा जुन चाहिँ सीमारेखा तपाईँहरूले त्यहाँनिर लगाइदिनु भएको छ, त्यो सीमारेखाभित्र नै तपाईँको दार्जिलिङ चोक बजार मात्रै नभएर सम्पूर्ण यहाँ दार्जिलिङको दोकानपाटको सरसामानहरू चाहिँ आफ्नो दोकानभित्र राख्नुपर्छ भन्ने एउटा तपाईँहरूले एउटा कडाले चाहिँ अब यहाँको मान्छे साह्रै टेर्ला जस्तो छैन है दार्जिलिङमा। ब्रिटिसले अलिकति बेत लगाएको मान्छेहरू बस्ने दार्जिलिङ हो। गान्धीवादीले चाहिँ यहाँको मान्छे साह्रै टेर्ला जस्तो लाग्दैन, थेत्तर भइसकेको छ यहाँको मान्छे हेर्नुहोस्। अनि रह्यो कुरा त्यो चोक बजारको त्यो छ, कतिजना दोकानपाटले हामीले हेर्छौँ एकदमै अनुशासनभित्र राखिरहेको छ, तर कतिजनाले त्यो लाइनहरू तोडेर दोकानपाट राखिरहेको छ। अब त्यो अनुशासनमा राख्ने मान्छेलाई के हुन्छ, ए त्यसले त राख्दैछ म पनि राख्छु भन्दाखेरि उसले पनि अब केही दिनपछि आफ्नो दोकानको सरसामान त्यो सीमारेखा अघि नै राख्छ। यस्तो दार्जिलिङमा लछपरै समस्याहरू छ, त्यसलाई पनि तपाईँहरूले हेरिदिनुहोस् है। अनि अर्को छ तपाईँको के छ भन्दाखेरि यो फुटपाथ अतिक्रमण हेर्नुहोस् है। अब दार्जिलिङमा के छ भनेदेखि अलिकति पानी आउँछ, अब बर्खा सिजन लाग्यो, यो एबिसीको उकालो भयो, तपाईँको ओरेनको उकालो भयो, तपाईँको अब नानीमाथि दोकान थापेको छ हेर्नुहोस् है। नानीमाथि दोकान थापेर के गरेको छ यिनीहरूले, उनीहरूको त्यो हुडहरू चाहिँ लगाएर चाहिँ एकदम उनीहरूको तपाईँको त्यो पानी चाहिँ सडकमा आउँछ, नालीभित्र पानी बग्दैन, त्यो बाटा अगाडि भल पहिरो बग्छ है तपाईँको। अब यसरी दोकान थापिरहेको छ, यसलाई कसरी तपाईँको एउटा ठाउँ थलोमा राख्नुपर्ने। उनीहरूको सबैको तपाईँको दोकानपाटहरूको अहिले के छ, त्यो माथिको त्यो हुडहरू भन्छ, उनीहरूको एकदमै सडकमा पो पानी हाल्छ। अन्त बाटा अगाडि अलिकति पानी आउँदा, आधी घन्टाको पानी आउँदा त्यहाँ भल बग्छ माथिदेखि एबिसी ओह्रालोदेखि देख्नु भएको छ, सडकभित्र पानी बग्दैन। अब त्यसले चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँ हामी आम मानिस दार्जिलिङको मानिसहरू त डल्लै भिज्छ तपाईँको है। अब बेकारी त म पनि हो हेर्नुहोस् है, बेकारी म पनि हो, मेरो पनि छैन काम। अब म बेकारी भयो भनेर जताभावी दोकान खोल्नु तपाईँको। अब यहाँ यति साह्रो अटेरी भइसकेको छ कि मान्छेहरू आज सडकको तपाईँको यो सडक भयो, यो सडकको देवल तोडेर पनि मान्छेले घर दोकानपाट बनाइरहेको छ। अब के म पनि बेकारी, म एउटा दोकान खोलिदिउँ त यहाँनिर तपाईँको दार्जिलिङमा तपाईँको त्यो देवल तोडेर म पनि दोकान खोलिदिउँ भनेपछि बेकारी त म पनि हो नि तपाईँको। अब यहाँ यत्रो यत्रो पढेको भाइहरू छ, ग्रेजुएट गरेको भाइहरू छ, उहाँहरू पनि बेकारी हो तपाईँको। तर एउटा तपाईँको हुन्छ नि त ठाउँ थलोलाई माया गरेर काम गर्नु पर्यो। अनि तपाईँको अर्को चाहिँ के छ भन्दाखेरि यो चौरस्तादेखि ओह्रालो तपाईँको बेलुका हेर्नुहोस् कि तपाईँले 4:30-5 बजेपछि अनि कहाँ कहाँकोले दोकान लगाएको हो तपाईँको, यो दोकानपाट लाउँछ तपाईँको जताभावी दोकानपाट। अहिले दार्जिलिङ त घुरेन जस्तो बनाइसक्यो। अब यहाँ हकर्सहरू छ हेर्नुहोस्, यहाँ दार्जिलिङको हकर्स र बाहिरबाट आएर दोकान थाप्ने हकरहरूको चाहिँ छानबिन हुनुपर्छ। हाम्रो मान्छेहरू हकर थियो, हाम्रो मान्छेले हकर्स गरेर खानु पाउँछ नि त दार्जिलिङकोले, वर्षौँ वर्षदेखि यहाँ हकर्स काम गरेर बिचरा उहाँहरूले खानु पाउँछ त। अन्त जो पनि आउँछ बाहिरबाट उनीहरूले पनि दोकान थापिरहेछ, कुनै के गरिरहेछ तपाईँको। यति साह्रो मैला दार्जिलिङ, यो चाहिँ स्ट्रिक्ट नभएर हो। यसमा पनि तपाईँहरूले लगाम लगाउनुहोस्। अब हामी दार्जिलिङको हकर्सहरू पहिलादेखि यहाँ दोकानपाट गरेर आउने हकर्सहरूको विरुद्धमा हामी कदापि छैनौँ। तर यहाँ के छ, बाहिरबाट दुनियाँभरको मान्छे छ, दार्जिलिङ सजिलो ठाउँ हो तपाईँ। अन्त यो मान्छेहरूले गान्धीवादी तरिकाले टेर्ला है, गान्धीवादी तरिकाले यिनीहरूलाई सम्झाइरहँदाखेरि यिनीहरूले टेर्ला नटेर्ला नि त, यिनीहरूलाई त कानुनै लाउनु पऱ्यो नि त। अब तपाईँको बिएमसी एक्ट अन्तर्गत कानुन लाउनु पऱ्यो। अहिले त तपाईँको यो सहर बजार यति साह्रो तपाईँको कानुनदेखि बाहिर गएर कार्य क्रियाकलापहरू हुँदाखेरि त ग्रामीण क्षेत्रतिर पनि यो कुराहरू सिकिसकेको छ अहिले मान्छेले। ग्रामीण क्षेत्रहरूमा पनि कतिवटा ठाउँमा यो खालको क्रियाकलाप सुरु भएको छ है अब तपाईँको हेर्नुहोस्। अनि यो खालको छ। अनि तपाईँहरूलाई हामीले योभन्दा अगाडि पनि अब दार्जिलिङ नगरपालिकै कुरा आउँछ, हामी सहरभित्रै छौँ। तपाईँको बहुतल्ले बिल्डिङ, अब बहुतल्ले बिल्डिङ जसले बनाए हामीले भत्काउ भनेको छैनौँ नि तपाईँको। हामीले 9-10 वर्षदेखि बहुतल्ले बिल्डिङ चाहिँ एकदमै दार्जिलिङ चाहिँ भूकम्पको डेन्जर जोनमा छ, अलिकति यसलाई कन्ट्रोल हुनुपर्छ। एउटा ठाउँ थलो हेरेर राम्रो ठाउँ थलोमा त बिल्डिङहरू बनाएको राम्रो, कतिवटा त एकदमै तपाईँको एकदमै संवेदनशील जग्गातिर पनि बिल्डिङहरू बनाइरहेको छ, खै त्यसलाई रोक लाग्यो? आज पनि बनिरहेको छ तपाईँको। त्यो गान्धी रोडमा हिजो अस्ति नाली बग्दै थियो, त्यहाँनिर 7 तला बिल्डिङ भएको छ। लु हेर्नुहोस् है तपाईँहरूले गएर, 7 तला बिल्डिङ भएको छ तपाईँको, नाली साली ख्वापै खाएर तपाईँको। अब यो कुराहरू त हेरिदिनुहोस् न त। अब यो कुरा त हामी आम जनता संस्थाले गएर यो नगर त्यो नगर भन्ने अधिकार त हाम्रोमा छैन नि त। प्रत्येक 32वटा तपाईँको वार्डमा कमिसनरहरू 32वटा बस्छ। अरे आफ्नो आफ्नो वार्ड कन्ट्रोल गर्नुहोस् न तपाईँहरूले। अब यदि तपाईँहरूले भविष्यमा सक्दैन भने चाहिँ हामी सङ्घ संस्था भएर 32 वार्डमा क्यान्डिडेटहरू उठाइदिन्छौँ। हाम्रो सङ्घ संस्थाको क्यान्डिडेटहरूले दार्जिलिङ हेर्छ तपाईँको। अब साह्रै सकेन भने त्यो गर्नु पऱ्यो तपाईँको। हामी सङ्घ संस्थाहरू दार्जिलिङमा छौँ नि, राम्रो राम्रो सङ्घ संस्थाहरू छ, 32वटा वार्डमा हाम्रो सङ्घ संस्थाको क्यान्डिडेट दिन्छौँ नि, सङ्घ संस्थाले दार्जिलिङ चाहिँ हामी सुधारमा ल्याइदिन्छौँ। लु यति चाहिँ म दौड्छु, हाम्रोमा पावर आयो भने हामी दार्जिलिङ चाहिँ सुधारमा ल्याइदिन्छौँ। यो सानो सानो यो झिना मसिना कुराहरू हो, यो यस्तो चाहिँ हामी सुधारमा ल्याइदिने चाहिँ हाम्रोमा चाहिँ क्षमता छ। लु जनताले चाह्यो भनेदेखिलाई अब त्यही गर्नु पऱ्यो नि त, हामी आउनु पऱ्यो नि त तपाईँको। यदि हामीले त्यो चाहँदैछौँ भनेदेखिलाई हामी आउनु पऱ्यो है, सङ्घ संस्थाहरू मिलेर हामी क्यान्डिडेट दिन्छौँ। अब जनताले चाह्यो भने हामी आएर हामी गर्छौँ नि त तपाईँको। नत्र चाहिँ तपाईँहरूले चाहिँ यो विषयहरूमा पनि तपाईँहरूले अब कुरा राखिदिनु भयो, यो विषयमा तपाईँहरूको एउटा कानुन छ, त्यसलाई तपाईँहरूले सिरोपर गरेर काम गर्नुभयो भनेदेखिलाई राम्रो हुन्छ। तर अघि पनि मैले भनिहालेँ, कुनै पार्टी पोलिसको विरुद्धमा पनि छैनौँ। हेर्नुहोस्, भोलि अर्को पार्टी आयो भने हामी उनीहरूलाई पनि दिन्छौँ नि मेमोरेन्डम, यो भएन त्यो भएन भनेर त हामीले त दिन्छौँ नि त। तपाईँको बीजेपीको आयो बीजेपीलाई दिन्छौँ, अब कुन पार्टी आउँछ दिन्छौँ नि त। हामी संस्थागतको नातामा तपाईँको हामी मेमोरेन्डम दिन्छौँ। तर कुनै पार्टी पोलिसको तपाईँको त्यो व्यक्तिगत हामीले न दुश्मनी उनीहरूको पक्षमा रहेर विपक्षमा रहेर कुरा गर्नु चाहेको चाहिँ होइन। अनि दार्जिलिङ नगरपालिकामा हामी बहुतल्ले बिल्डिङ भयो, यो फुटपाथ भयो, दोकान, अनि यस्तो विषयहरूमा अनि हामीले एउटा चाहिँ के भनेको थियौँ भने यो अमृत जल परियोजना, अब यो पनि लथालिङ छ तारहरू तपाईँले देखिराख्नु भएको छ है, तपाईँको कुनै कति करोडको प्रोजेक्टहरू तपाईँको है, अब लथालिङ्गै छ, तपाईँहरूले देख्नु भएको छ। अब त्यसमा पानी आउँछ कि आउँदैन? पानी पनि कहाँबाट आउँछ? पाइप मात्रै लगाएर ट्याङ्की मात्रै बनाएर आउँदैन नि तपाईँको। पानी आउने ठाउँहरू सबै चिन्डो बनाइसकेको छ मान्छेले, अकुपाई गरेर माथि माथिको चुचुराहरू, पानी त त्यहाँबाट आउनुपर्ने ठाउँहरू सबै खतम भयो। अब पाइपहरू त लगाएको छ, यसमा पनि पानी आइदियो भनेदेखिलाई आम जनतालाई अलिकति सुविधा हुने थियो कि है। अब यस्ता कुराहरू छ। अनि अर्को चाहिँ के छ भने तल तपाईँको यो मुर्दाहाटीमा त्यो एउटा क्रेमोटोरियम त्यो इलेक्ट्रिकले अब लास जल्ने बनाउँछ भनेर अब यो विषयमा पनि तपाईँहरूलाई देख्यौँ, तपाईँहरूले हाम्रो चेयरम्यान साहबले भन्नुहुँदै थियो यो काम छिटै हुन्छ भनेर त अब नरिवल फुटाएको छ, यो पनि भइदियो भने राम्रो, किनभने अहिले दाउरा पाटको पनि अब दार्जिलिङमा अभाव छ, किन्नुपर्छ 7-8 हजारको दाउरा, त्यो भइदियो भने राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो। अनि यस्तै विषयहरू छ। अनि अहिले दार्जिलिङमा चाहिँ तपाईँको यो विषयहरूमा चाहिँ विशेष गरी सहरी क्षेत्रमा तपाईँहरूले ध्यान दिनुभयो भनेदेखिलाई, यो माथि तपाईँहरूले काम गर्नुभयो भनेदेखिलाई चाहिँ अझै राम्रो हुनु थियो। तपाईँहरूको नजर लगाइदिनुहोस्, तर तपाईँहरूले हामीलाई चाहिँ एउटा नजर चाहिँ नलाउनुहोस् कि तपाईँहरूलाई हामीले तपाईँहरूको विरुद्धमा गएको पनि होइनौँ है। हामीले कुनै पार्टी पोलिसको निर्देशमा आएर यो भित्रको क्षेत्रको भित्रको विविध समस्याहरूको बारेमा हामीले कुरा गरेका पनि होइनौँ। हामीले 9-10 वर्षदेखि हामीले चढाएको मेमोरेन्डमहरू छौँ ताकि हाम्रो दार्जिलिङ चाहिँ राम्रो होस् है, हाम्रो आम जनतालाई अलिकति माया गरौँ। यो ठाउँ त हेर्नुहोस् न दिनको दिन घुरेनहरू भइसकेको छ। अब भन्ने चाहिँ हाम्रो आजको मुख्य प्रेस सभा चाहिँ यो थियो। अनि अन्तमा फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छौँ, दार्जिलिङ नगरपालिकालाई चौरस्ताको विषयमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, ताकि तपाईँहरूले खाली गर्नुभयो अनि सारा जनता पनि खुसी छ। तपाईँहरूले राम्रो काम गर्नुभयो भनेदेखिलाई अवश्य नै जनता खुसी हुन्छ नि है। अनि भन्दै तपाईँको आजको यो जुन चाहिँ हाम्रो प्रेस सभा चाहिँ यहाँ नै हामी अन्त गर्न चाहन्छौँ। अनि हजुरहरूलाई पनि धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।